तपाईँहरूलाई चाहिँ पिकनिक भन्ने बित्तिकै तपाईँलाई के कुरा याद आउँछ?
अब के गर्नु, नेपालको याद आउँछ नि के।
सबभन्दा पहिला मलाई चाहिँ खसी याद आउँछ कि पिकनिक भन्दा बित्तिकै।
खसी।
रमाइलो।
रमाइलो।
त्यही नै हो।
पिकनिक भन्ने
सबैजना भेटघाट रमाइलो।
पिकनिक चाहिँ पिकनिकै याद आउँछ। काम गर्दा गर्दा दिक्क भएको, यहाँ आएर नाच्ने गाउने रमाइलो, त्यही रमाइलो।
ओके।
मलाई त डान्स।
डान्स।
इन्जोय।
इन्जोय गर्ने।
त्यही सबैजनाको भेटघाट।
ए हुन्छ नि, एउटा एक्साइटमेन्ट हुन्छ नि, सबैजना मिलेर रमाइलो।
रमाइलो गर्ने भन्ने।
नाचगान रमाइलो, त्यही त हो।
मलाई यो पिकनिक मनपर्छ होला।
नेपालको भए अनुसार रौसी मासु नै हो। त्यसको अलावा चाहिँ रमाइलो भेटघाट होइन।
हजुर, पक्कै पनि पिकनिक भन्ने बित्तिकै हामी दैनिक काम र व्यस्तताबाट केही समय छुट्टिएर साथीभाइ, परिवार वा कुनै पनि समूहमा रमाइलो गर्न बाहिर कुनै रमणीय ठाउँमा जाने र सँगै खाने, खेल्ने, नाचगान गर्ने तथा विभिन्न किसिमका मनोरञ्जन गर्ने कार्यक्रमको रूपमा लिन्छौँ। र आज हामी एमाजोन DCA1मा कार्यरत सहकर्मी साथीहरू सबैजना मिलेर केही समय रमाइलो गर्ने योजना अनुसार पिकनिक कार्यक्रममा सहभागी हुँदैछौँ। आजको यो रमाइलो पिकनिक कार्यक्रमद्वारा तपाईँहरूलाई पनि रमाइलो गराउने र हामी पनि रमाइलो गर्नेछौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ शनिबार आइतबार हामी चाहिँ पिकनिक जान लागेको है, साथीभाइ सबै मिलेर। अनि अहिले चाहिँ म ठ्याक्क यो अचार लिनको लागि हाम्रो भाइहरूलाई लिन आएको। हेलो, अहिले चाहिँ हाम्रो प्रतीक भाइ, ए के भन्छ दीक्षित भाइ।
हेलो।
यता हाम्रो भाइ पछाडिपट्टि होइन भाइ, हाम्रो दुईजना भाइहरू चाहिँ अचारको चाहिँ तयारी गर्नुभएको।
एकदम एक्साइटेड हो।
उहाँ दुईजनाले चाहिँ मिठो मिठो अचार, के को रे अचार?
आलु काँक्रा, मटर, गाजर सबै मिक्स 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 एकदम मिठो, पिरो, अमिलो।
आलु काँक्रा, ए मिक्स मिक्स, ओके। कस्तो होला जस्तो लाग्छ पिकनिक आज?
पिकनिक त अब रमाइलो होला भन्ने आश छ होइन, हेरौँ कतिको के हुन्छ। ल अब हामी यहाँबाट हिँडियो।
कतै भएन।
प्रितम गुरुङ दाजु चट्ट पारेर अगाडि जाने गइँदैछ।
अनि पिकनिक चाहिँ खास हाम्रो के भन्छ नेपाली पाराले गर्ने भन्ने थियो होइन, तर पिकनिकको स्पट चाहिँ हाम्रो ठाउँ चाहिँ राम्रो हो, तर त्यहाँ चाहिँ पानी बत्तीको सुविधा चाहिँ नरहेछ। अब सुरुमा चाहिँ अब 10-15 जना 20 जना जति होला भन्ने आशाले चाहिँ त्यो हिसाबले त्यो बजेट अनुसार त्यस्तो गरियो। पछि चाहिँ मान्छे धेरै भयो होइन, थपिँदै जाँदाखेरि चाहिँ नसोचे भन्दा धेरै मान्छे भयो। त्यो कारणले गर्दा त्यो ठाउँ चाहिँ हामीलाई पुगेन भन्दा पनि अलिकति भने जस्तो भएन 50-60 जनालाई। त्यो हुनाले चाहिँ 50-60 जना हुँदाखेरि पनि अब हाम्रो चाहिँ ड्राई पिकनिक जस्तो हुने भयो, ग्रिल मात्रै गर्न पाउने भयो, मासु पकाएर खाने। पकाउनलाई चाहिँ अलिकति समस्या हुने भएको भएर हामीले बाहिर रेस्टुरेन्टबाट पकाएर पुरा अब नेपाली पारा भने पनि अमेरिकन पारामा विदेशी पारामा पिकनिक गर्न गइरहेको छौँ।
ठिकै छ, अब सबैजना ग्यादर भइयो, यो फर्स्ट एक्सपिरियन्स पनि भयो होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब सबैजना आफ्नो आफ्नो मान्छे नै हुनुहुन्छ, त्यो भएपछि सबैजना रमाइलो हुन्छ भन्ने छ।
ल यति बेला चाहिँ हामी पिकनिक स्पटमा आएको है सबैजना, तर चाहिँ मेन अर्गनाइजरहरू नै आएको छैन होइन, यस्तो छ। ल हाम्रो चाहिँ यहाँ अब पिकनिक स्टार्ट है सुरु भयो। अन्डा पाक्दैछ हाम्रो सरजी। चिया बसाल्ने भाँडा चाहिँ कहाँ छ त नि?
के गर्ने अब यसमा यति अट्यो, दुई क्यारेट
अब केशव भाइ चाहिँ चियामा होइन त।
यो त के हुँदैछ? औ बुद्धे, यो मात्रै हो, अरू पनि होइन? छैन।
के छ त? तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिक लागिरहेछ दाइ, एकदमै दाइ।
रमाइलो भइरहेछ नि? केही पऱ्यो भने भन्नुहोस्, पऱ्यो म बेहोर्नुला।
दिदी धारा रहेछ त यहाँ त।
धारा छ भाइ, अब यहाँ अलिअलि सफा सुग्घर गर्नु पर्यो, काटकुट गर्नु पर्यो होइन, सबैजना मिलेर गर्नु पर्यो, ह्याप्पी पिकनिक मनाउनु पर्यो नि त।
Happy picnic.
दाइलाई मैले लिन आउनु न भनेको यहाँ आएपछि भनेर
त्यत्तिकै भन्नुभयो रहेछ तपाईँले। के हुँदैछ यहाँ? सलाद? सलादको लागि, ए
अचारको लागि।
Hello hello. हजुर, यो मादल बजाम नाचौँ भनेको गीतै आएन क्या।
यही तिसबाट 30 आयो।
ल अहिले चाहिँ हामी खानेकुराहरू छुटेको भएर लिन हिँड्दैछौँ है टाउसनतिर।
लिन हिँड्दैछौँ। आज पिकनिक हाम्रो सिपटककोबाट आउँदैछौँ हामी होइन।
आउँदैछौँ।
अब हामी सामान छुटेर लिन हिँड्दैछौँ।
रमाइलो हुँदैछ होइन। सामान लिन, सामान पहिलो
अहिले चाहिँ हामी खाजा खाँदैछौँ, सेलरोटी, चिया, अन्डा। अब केही समयपछि चाहिँ हामी अन्डा खानु भएन सुकाउने काम हुन्छ है त। ल गाइस नाचौँ सर नाचौँ नाचौँ नाचौँ
कस्तो भइरहेछ?
ल नाचौँ, डान्स देखाऊँ। खानुभयो तपाईँले? पछि कतिखेर आउनुभयो? ए खानुभयो? पिकनिक के कस्तो हुँदैछ? चिसो भइरहेछ। म खाइसकेँ। पार्टी पिकनिक कस्तो हुँदैछ?
रमाइलो छ दाजै,
रमाइलो हुँदैछ। लुगाउनु पर्ने कुराहरू छ भने लुगाम।
एकदम रमाइलो भइरहेछ।
एउटा दिनभरि पुग्छ भन्नुहुन्छ कि? कस्तो भइरहेछ? ठिक छ नि? चिकन कस्तो छ? पाकेको छ? अचार?
पिकनिक कस्तो भइरहेछ?
एकदम रमाइलो,
रमाइलो भइरहेछ।
हजुरलाई धेरै धेरै thank you होइन, सबै कुराको
म्यानेजमेन्ट गरिदिएकोमा
एकदम
हामीलाई यति रमाइलो, यति मिठो पकाएर खाना दिएकोमा एकदम
एकदम प्यारो दाईहरू भएर मात्रै सक्सेस भएको भनेर
भन्ने कुरा आइरहेछ।
ए तिजमा दिदीले रातो साडी लाएको, रातो साडी लाएको, अहिलेसम्म कतिवटा ज्ञान खाएको। फर्काउ फर्काउ फर्काउ।
ए दुई चार दिनपछि रातो साडी लाउने, रातो साडी लाउने, सोडा can पनि अझै खाने हो। माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात बसन्ती सलल।
ए दसैँमा काठमाडौँ जाने हो, दसैँमा काठमाडौँ जाने हो, आज घर चाहिँ कसले लाने हो, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात,
आमा त आमाको भाइ हो, आमाको भाइ हो, घर जसरी नि जाने हो।
यता अगाडि हो, कहाँ पछाडि आएको छ त? मान्छे त अगाडि नाच्ने हो।
तिम्रो माया नभएको कहाँ हो र अर्कैले
छौ कि तिमी गीत गाउन लजाएको, गीत गाउन लजाएको, मेरो दाइले छ मादल बजाएको,
मेरो दाइले मादल बजाएको, बसायो।
रानी फुल तिम्रो माया नभएको अरूले फसायो, तिम्रो माया नभएको अरूले फसायो।
होइन, गाउन जान्ने साथीहरू हुनुहुन्छ भने यता
विजेता टोलीलाई 50 रुपियाँ छ है। तिमीले उसले मन पराछ, उसले मन पराछ, कोरोनाले रमाइलो
गरेछ,
रानी फुल बसायो, तिम्रो माया नभएको अरूले फसायो, उसले मन पराछ,
उसले मन पराछ, कोरोनाले रमाइलो गरेछ,
रानी फुल
बसायो,
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। डोरीमा हारिन्छ, बाँचुन्जेल त रमाइलो
गरिन्छ,
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। मन हारिन्छ, मन हारिन्छ, बाँचुन्जेल त रमाइलो गरिन्छ, रानी फुल बसायो,
सबैजना भेट भएको छ, भेट भएको छ, कति साह्रो रमाइलो भएको छ, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अर्कैले फसायो।
आयो बल्ल नाम त मेरो अनिस हो मल्ल।
मलाई पनि तिमी नै मन पर्यो।
अर्कैको पियारी स्याहार्ने भयो, अब कुरो आयो है।
ए रहेछौ तिमी लिपस्टिक लगाउने, लिपस्टिक लगाउने, जान्छौ भने छु मैले भगाउने। ए छ कि छैन त्यो मन सच्चा, त्यो मन सच्चा, कति छन् त त्यो तिम्रा बालबच्चा। झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म। त्यो मन सच्चा, त्यो मन सच्चा, कति छन् त तिम्रा बालबच्चा, माया जाल बुन्छु म। झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म।
कति माथि उठाउनु पर्ने रहेछ त, यता पो रहेछ, अनि उता लानुपर्ने रहेछ त। माथि हातमा उठाउनु पर्ने। तिमी उठेर गर क्या, मै पढिदिन्छु, उठेर गर, उठेर एकछिन 10 मिनट जस्तो
भन तिमी म आजै मर्दिन्छु, म आजै मर्दिन्छु, तिम्रो लागि तारा नै झारिदिन्छु, माया जाल बुन्छु म। झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म। आज नै मर्दिन्छु, आज नै मर्दिन्छु, तिम्रो लागि तारा नै झारिदिन्छु, माया जाल बुन्छु म। झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु।
राम्रो आयो त्यहाँ, राम्रो निकालिदिइरहेको छु।
तारा झार्नु पो सजिलो हो त।
यस्तो राम्रो निकाल्छ काम भयो त।
ए आधा जीवन यसै नै ढालिन्छ, यसै नै ढालिन्छ, दुईटा जीवन के गरे नि पालिन्छ, माया जाल बुन्छु म।
ओके गरिदियो, हात गले भाइको ताका आयो कि मुखतिर
झिमझिम सानो नजिक परेली भुतुकै हुन्छु म।
पक्र्दैछ।
झिमझिम ए सक्छन् उनले दिन र खानालाई, दिन र खानालाई खुसी छन् क्या ओभर टाइम जानलाई। माया बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म। दिन र खानालाई, दिन र खानालाई खुसी छन् क्या ओभर टाइम जानलाई। माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म।
यता यता।
ए तिम्रो गुल्मी सँगै हो सिमाना, मेरो बागलुङके सँगै हो सिमाना, यसै गरी कटाउली जीवन। माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म। सँगै हो सिमाना, सँगै हो सिमाना, यसै गरी कटाउली जीवन। माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म।
आकाशैमा चिलघुम्यो बनाना, चिलघुम्यो बनाना, कहिले लिन आउने हो भन।
बज्यो छैन यो एकचोटि हो, भएन।
वाह वाह। ल हनिस।
ए दिनको एउटा बियर खान्छु, बियर खान्छु, जान्छौ भने आजै नै लान्छु। माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म। एउटा खान्छु, एउटा खान्छु, जान्छौ भने आजै नै लान्छु। झिम झिम सानो नझिम्काउ परेली
मेरो कुरा सबै नै मान्ने, सबै नै मान्ने भा, मनी तयार आजै नै जाने। मेरै बन्नी बाटियार, बन्नी बाटियार, छोड्न सक्छौ सक्दैनौ बियार।
सारा नियम आजै नै तोडिदिन्छु, आजै नै तोडिदिन्छु, भन्छौ भने अहिले नै छोडिदिन्छु, माया जाल बुन्छु म। झिमझिम सानो नजिकाउ परेली भुतुक्कै हुन्छु म।
अनि अनिस भाइ।
ए त्यसो नभन जानी हो सुर्नलाई, जानी हो सुर्नलाई, सक्दिन म मक्सिरसम्म कुर्नलाई, माया जाल बुन्छु म। झिमझिम सानो नजिकाउ परेली भुतुक्कै हुन्छु म। सक्दैन सुर्नलाई, सक्दैन सुर्नलाई, सक्दिन म मक्सिरसम्म कुर्नलाई, माया जाल बुन्छु म। झिमझिम सानो नजिकाउ परेली भुतुक्कै हुन्छु म।
झन् हुन्छ।
माइक खोइ, माइक, त्यो माइक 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 भन्नु राम्रो आउँछ, क्लियर आउँछ कि।
बाबु माइक माइक।
ए जानी जस्तो, ए जानी जस्तो थियो पहिले त सुर, पहिले त सुर, फेर्यौ अहिले तिमीले त कुरा, माया जाल बुन्छु म। झिमझिम सानो नजिकाउ परेली भुतुक्कै हुन्छु म।
हे मिल्ने भए जुन तारा किनिदिन्थे, जुन तारा किनिदिन्थे, मिल्ने भए अहिले नै हिँडिदिन्थे, माया जाल बुन्छु म। झिमझिम सानो नजिकाउ परेली भुतुकै हुन्छु म।
ए भविष्यमा कसले पो देख्यो र, कसले पो देख्यो र, अहिले तिमीलाई कसले नै छेक्यो र, माया जाल बुन्छु।
ल है आयो आयो।
झिमझिम सानो नजिकाउ परेली।
ल है कडा आयो कडा। यो होइन आइसले खाँदैन।
जाडोयाममा काम गर्छ मुढाले, काम गर्छ मुढाले, अहिले हिँडे मार्छन् नि बुढाले।
के भयो रिप्लाई? कुरा त मिलेन त। अब त आमा।
बिस्तारै बिस्तारै मिलाउने हो।
अन्त जान्छु पनि भन्ने, फेरि बुढाले मार्छ पनि भन्ने है। अब आपत पर्यो, अब के गर्ने?
बुढो छोडेर जानु नि भएन नि, अब गाह्रो पर्छ। गइरहेको बुढो छोडेर घर जाने।
कुरै मिलेन होइन, कुरै मिलेन क्या। जान्छु पनि भन्छ, फेरि बुढो पनि छ भन्छ।
किन गर्छौ अब त सहर त, अब त सहर त, अर्का बुढी लगेर के अर्थ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। के गर्छौ सहर त, के गर्छौ सहर त, अर्का बुढी लगेर के अर्थ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
पहिला तिमीले भन्यौ नि मन पर्यो, भन्यौ नि मन पर्यो, अहिले आएर कता पो मन सर्यो, माया जाल बुन्छु म। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
खेलाउनु खेलायो सुडी सुडी आइलाग्यो केलायो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। खेलाउनु खेलायो, खेलाउनु खेलायो, सुडी पछि लागेसी केलायो, माया जाल बुन्छु म।
सुटी के लायो
झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
कडा है कडा ल। एकदम।
अब बुढी भनेर कहाँ पायो?
लायो माया नि लायो, अब बुढी भनेर कहाँ पायो, जल बुझ्छु म। सानो नजिकको परेली भुतुकै हुन्छु म।
भन्नलाई त जे पनि पाइयो नि, जे पनि पाइयो नि, यो उमेरमा कन्या नै चाहियो नि, माया जाल बुन्छु म।
के
झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। भन्न त पाइयो नि, भन्न त पाइयो नि, यो उमेरमा कन्या त चाहियो नि, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
के माया लायो र, के माया
हेलो भन, हेलो भन, हेलो भन।
के कन्या
हेलो।
खतरा आयो है कुरा त।
तिम्रो मायाले यो मुटु छुँदैन, यो मुटु छुँदैन, केटो मान्छे कहिले बुढो हुँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली
सानो नजिमका परेली भुतुकै हुन्छु म। जित्दा त हामी केटाहरूले जितिरहेको छ है अहिले।
सँगै हिँड्यौ गीत पनि गायो, अहिले आएर यो मन दुखायो। सँगै हिँड्यौ गीत पनि गायो, गीत पनि गायो, अहिले आएर यो मन दुखायो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
ए उमेर यस्तै भन म के गर्ने, भन म के गर्ने, सुडी भन्दा मनपर्छ तरुनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ए सम्धि बनी भइसक्यो उमेर, भइसक्यो उमेर, नानी नभो चारतिर घुमेर माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
जति भने नि म बुढो हुँदै म रुँदै रुँदैन, जे भने नि म रुँदै रुँदैन, कहिले पनि
म बुढो हुँदैन।
म मन बुढो हुँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
धन्यवाद।
होइन नि गाएका, होइन नि गाएका, तिमी मेरो छैनौ नि लाएका, माया जाल बुन्छु म।
के हो यो?
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
अन्त के हो? सकियो भन्छ त्यहाँदेखि सुरु गर्छ त।
कि त मनमा अर्कै नाम लेख्यौ र अर्कै नाम देख्यौ र, भन सिधै के कमी देख्यौ र, माया जाल बुन्छु म।
ए
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु र।
यो मायाले के गर्यो गर्यो, के गर्यो गर्यो, तिमी भन्दा बुढो नै मन पर्यो, माया जाल बुन्छु म।
अहिले त आएर बिहामा
झिम झिम सानो नझिम्काउ परेली भुतुकै
बसेर खाऊँ न।
जाम सल्लाहले जाम भनेर।
ल ल भयो, अब ल उठ्नुहोस्।
तिमीले चमत्कार, तिमीले चमत्कार, जाउँ अब सबैलाई नमस्कार, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
धेरै धेरै धन्यवाद छ तपाईँ सबैजनालाई है, दोहोरी सुन्ने घर नसुन्ने सबैजनालाई धेरै धेरै धन्यवाद छ। यतिकै रमाइलो भयो, एकदम खुसी लाग्यो। हस्, धन्यवाद।
दोहोरीमा चाहिँ जस्तो भए पनि। ल अब चाहिँ हामी खाना खानालाई सबैजना रेडी, कोही चाहिँ खाइसक्नु भएको छ रेडी खाना लिएर है। खाना कस्तो छ दिदी?
एकदम मिठो।
खाना कस्तो छ दिदी? मिठो छ है। ओके ल ल। यहाँ चाहिँ हाम्रो खाना खुलिसकेको छ। दिदीहरू चाहिँ खाना अचार यहाँ छ नि। ल
यो सागमा त यो चिम्टा भयो भने अझ सजिलो हुन्छ।
ल है ल है, खाना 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 खाम खाना खाम। भोक लागेछ कि लागेको छैन? खास लागेछ। ओके,
हाम्रो भेराइटी हो 4 नम्बरको भेराइटी हो यो, किनकि 2-3 नम्बर भइसकेछ,
भेराइटी 4 नम्बर भेराइटी भ्याइसकेको छ एकदमै लास्टवाला।
लास्टवाला हो।
ल यतातिर चाहिँ खाना पनि सुरु भइसक्यो। खोइ त तपाईँको? ए खाइसक्यो है।
खाइसके,
कस्तो रहेछ खाना?
मिठो छ।
मिठो छ है। आइसा खाना कस्तो छ बहिनी? कस्तो छ खाना? ल सपना खाना कस्तो छ?
दामी छ।
मैले बनाएको।
ए दामी छ, झन् दामी।
सुन्ता
मिठो छ।
मिठो छ। भुटन कस्तो छ?
भुटन मिठो छ।
ए
तपाईँ त कस्तो ट्यालेन्टेड मान्छे, खाना पनि बनाउने, भिडियो पनि बनाउने,
अब सिफ हो नि, सब हो त। नआएन के दिदी?
हजुर भाइ,
खाना कस्तो छ?
मिठो छ भाइ, मिठै छ,
मिठो छ? ओके,
मिठै भन्नु पर्यो।
मिठो भन्नु पऱ्यो भनेपछि मिठो छैन? मिठो छ। सोन भाइ कस्तो छ खाना? ठिक छ। प्रतीक भाइ के हुँदैछ?
एकदम ठिक छ दाइ, रमाइलो भइरहेछ।
ठिक छ है, रमाइलो भएछ। मनोज भाइ के छ? भुटन चाहिँ मैले बनाएको कस्तो छ?
भुटन मिठो छ, तर बिहान खास भुटन बिहान खानुपर्ने बेस्ट छ, अहिले भएको जस्तो होइन।
अलिअलि ढिलो भयो क्या है, मैले मिस्टेक गरेको हो क्या।
भुटन खाने टाइम यो होइन, तर मिठो चाहिँ छ,
सही हो।
एकदम मिठो चाहिँ भयो। धन्यवाद।
धन्यवाद। हामी फेरि भाइ खाना कस्तो छ?
खाना एकदमै राम्रो छ, एकदम राम्रो छ।
एकदम मिठो छ।
अलिकति यो करीमा चाहिँ पिरो अलिक पिरो जस्तो लाग्यो।
पिरो रहेछ ए है, मिठो छ।
यो मासु र साग चाहिँ 100%।
ओके, पिकनिक कस्तो भइरहेछ दाइहरू?
एकदमै मिठो छ खाना, एकदमै राम्रो छ, एकदमै मिठो छ।
रमाइलो भइरहेछ है, रमाइलो। हेर्नुहोस् है, DCA1को हाम्रो सिप डगले अर्गनाइज गरेको यो पहिलो पिकनिक जहाँसम्म लाग्छ केही त्रुटिहरू यताउति भएछ भने पनि त्यसलाई चाहिँ मिलाएर रमाइलो मानिदिनु होला भन्न पर्यो।
एकदमै रमाइलो छ, खुसी लाग्यो सबैजनासँग।
रमाइलो छ है। खोइ त तपाईँले त खाना के लिनु भएको छैन त?
होइन, लिन्छु म अब।
ए हो, ए ल के छ भाइ खाना के लाइनमा हो?
जो दाइ लाइनमा हुँदै खै यताबाट जाउँ उताबाट जाउँ, बाबु खाँदैन भनिसक्यो अब।
लाइनमा। बाबुले खायो? ए हो, ल ठिक छ। ल अब चाहिँ हामी पनि खान्छौँ खाना।
हामी पनि खान्छौँ है, लास्ट भोक लागेको छ।
अब यस्तै हो, पिकनिक भन्ने बित्तिकै खानपिन रमाइलो नाचगान यताउति भइहाल्छ होइन, यस्तै छ। राइस भाइ,
राइस खान
राइस भाइ अब खाना कस्तो छ भनेर सोध्ने हो होइन, त्यो भएपछि चाख्दै जाने हो, भन्दै पनि जाने हो। चाखान्थ्यो।
यो चाहिँ अचार होइन, अलि तेल चाहिँ बढी रहेछ, तर मिठो चाहिँ भरेको छ है त।
मिठो छ हो, भन्नु पऱ्यो।
फर्स्टमा सेकेन्डमा जाँदैछु म चाहिँ।
यसमा चाहिँ कम्प्लेन आयो, तेल बढी भयो, कम भयो।
तेल बढी भयो है।
तर बनाउने मान्छेलाई मान्नुपर्छ, राम्रो बनाएको मिहिनेत गरेको नि त्यसलाई चाहिँ मान्नु।
हो।
र निर्णायक समितिबाट नतिजा आइसकेको छ। यसै गरी प्रभा दिदीले जित्नु भएको छ। र सामान्य सबैलाई आउने खालको प्रश्न सोध्छु, जसले पहिला भन्नुहुन्छ उहाँलाई उत्तिखेरै प्राइज हुन्छ है त। रेडी हो? यस वर्षको हरितालिका तिज कुन बार परेको छ?
Right answer, right answer.
सोमबार।
अब हामी पिकनिक सकेर फर्केको छौँ। हाम्रो पिकनिकको सबै प्रोग्रामहरू एकदम सक्सेसफुल भयो जस्तो लागेको छ। अब यहाँ सुनौँ अरू अब के भन्नुहुन्छ उहाँहरू होइन, के के भयो कसो भयो भनेर। ल अब प्रितम दाई, कस्तो के भयो त पिकनिकमा, के के भयो, तपाईँले सोचे अनुसारको भयो कि त्योभन्दा राम्रो भयो कि अझै केही हुनुपर्थ्यो कि के के भन्नुहुन्छ?
आजको पिकनिक चाहिँ जस रमाइलो भयो। अब नेपालमा जस्तो कुक गरेर त्यहीँ पकाउने काट्ने यताउति रमाइलो गर्ने भन्ने त त्यस्तो भएन, तर पनि रमाइलो भयो यतिको चाहिँ। भाइहरूलाई कस्तो लाग्यो?
पछाडि हाम्रो भाइ पनि छ, सानो भाइ। सानो भाइले के भन्छ त?
आजको पिकनिक चाहिँ जे होस् एकदमै राम्रो भयो, रिफ्रेसिङ, एकदम क्वालिटी डे आउट।
तिमीलाई यो आजको पिकनिकमा सबैभन्दा राम्रो लागेको चाहिँ के हो त? ल
आजको पिकनिकमा सबैभन्दा राम्रो लागेको भनेको चाहिँ कामबाट यता आउँदाखेरि एकदम रमाइलो, एक्साइटिङ र सबैसँग भेटघाट एकदमै रमाइलो र रमणीय भयो।
पिकनिकको चाहिँ मेन कुरो के राम्रो लाग्यो भाइ?
पिकनिकको आज कुरो, पिकनिक एकदम, पिकनिक भन्ने बित्तिकै ग्यादरिङ, रमाइलो, एकदम नेपालीपन। राम्रो लागेको पक्ष के हो भने आज सबैजना मिलिजुली गरेर त्यहाँ के अरे हामीले जति पनि अब बार्बिक्यू गरियो त्यो राम्रो पक्ष भयो होइन। अब डान्स त्यस्तै राम्रो भयो आज। अनि एकदम राम्रो पक्ष भनेको आज दोहोरी चाहिँ राम्रो भयो है। मलाई चाहिँ दोहोरी चाहिँ एकदमै रमाइलो लाग्यो आज। आज नयाँ नयाँ चिज देखियो है त्यहाँ आज हाम्रो।
है।
ल ठिक छ। अनि तपाईँको दाइ भन्नुपर्दाखेरि आज तपाईँलाई आजको अरू पिकनिक र यो पिकनिकमा के खासै फरक पाउनुभयो त?
यो पिकनिक भनेको चाहिँ हाम्रो आफ्नै साथीभाइको पिकनिक रमाइलो त्यसै हुने भयो होइन।
हजुर।
अरू अरू पिकनिकमा समाजको पिकनिकहरूमा भनेको चाहिँ फर्मल कार्यक्रमहरू धेरै हुन्छन्, भाषणका कुराहरू धेरै हुन्छन् है। यता माइक दिने उता माइक दिने, सबैजना बोल्ने, ए यस्तो उस्तो हुन्छ। हाम्रो साथीभाइको पिकनिक भनेको चाहिँ अब त्यस्तो कार्यक्रम हुँदैन, रमाइलो ज्यादा हुन्छ, खानपिन हुन्छ। अब साथीभाइ सबै आफै सबैजना मिलेको त्यो हो, त्यो मेन चाहिँ त्यही रमाइलो हो होइन।
ल ठिक छ।
अनि दीक्षित भाइलाई चाहिँ कस्तो लाग्यो त अनि?
अब मलाई चाहिँ आजको पिकनिकमा ओभरअल एकदमै राम्रो, सबैजना मजाले बसेर हाँसी खुसी गरेर खाइयो खेलियो। जुन प्रतीक भाइले भन्यो दोहोरी राम्रो लाग्यो भनेर है, दोहोरी पनि राम्रो भयो, नाचगान कार्यक्रम पनि राम्रो भयो, गीत गाउने पनि राम्रो भयो, सबैले आफ्नो कला के छ देखाउनु भयो होइन। सबैको अब आफ्नो कला, कसैलाई गीत गाउन मन लाग्ने, कसैलाई नाच्न मन लाग्ने, नाचेर पनि पुरस्कार पायो होइन।
कसै कसैले त अझै नाचेर नि पुरस्कार पायो होइन।
अब अलिकतिले हो हाम्रो प्रतीक भाइले पनि नाच्न चाहिँ नाचेको थियो, हल्का अब प्राइज जित्न सफलता भएन हुन चाहिँ,
कमर त्यो भाँच्ने चाहिँ अलिकति कम भयो क्या।
कम्मर भाँच्ने कम भयो न, प्रतीकले आज पुरस्कार जितिसकेको थियो। ठिकै छ, आज सबैमा सबै रमाइलो, एकदम ओभरअल एकदमै सक्सेस पिकनिक भएपछि एकदमै यो नै सबैभन्दा ठुलो कुरा भयो।
ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है? जहाँसम्म लाग्छ रमाइलो नै भयो जस्तो लाग्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आजलाई बिदा होइन भाइ, ल बाई बाई गर्नु सबैजनाले।
अब भिडियो लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अब सपोर्ट गरिदिनु होला, तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। सपोर्ट गरिदिनु भयो भने आगामी दिनमा झन् राम्रो राम्रो फिचर कार्यक्रमहरू लिएर हामी फेरि उपस्थित हुने नै छौँ। आजको हौसला पनि बढ्छ।
हौसला बढ्छ।
आजको लागि धन्यवाद, thank you.
धन्यवाद।